सरकार फेर्ने इत्यादि कुराको चाहिँ यो धेरै कुरा लफटामा लाग्नु हुँदैन। 5 वर्ष तपाईले निरन्तर रूपमा चलाउने यो जनमत व्यक्तिगत रूपमा लिडरसिपको दृष्टिकोणले भने प्रचण्डको नाममा आएको भन्नु पर्यो नि त, हुन्छ? त्यसो होइन।
तर एउटा
प्रचण्डले मान्छे मारे होइन, मान्छे मारे यिनीहरूले हो। अनि मान्छे मार्नेहरू चाहिँ चुपचाप। आजको संस्कृति भ्रष्टाचार हो। आजको संस्कृति तपाईँ चाहिँ छुल्या कुराकानी गर्ने हो, लुट्ने हो। हेपाको चाहिँ कसैले दिएको निकायभित्र लालधोज बस्न सक्दैन। हैसियत भएका नभएको कुरा त किन गर्ने? नेतृत्वको भर्याङ बनाएर चाहिँ आफ्नो स्वार्थ पुरा गर्नको लागि लाग्नेहरूसँग मेरो कुरो छैन। कसको पक्षमा किन? म त पार्टीको पक्षमा छु, म नेकपाको पक्षमा छु, म एमाले पनि होइन, माओवादी पनि होइन। आज मैले त्यो सबै इतिहासको लागि साक्षी छोडिदिएँ। अलग अलग बस्ने जो खालका जाँड खाएर गर्ने क्याम्पिङहरू बन्द गर्नुपर्छ भने चाहिँ मैले पार्टी फुटाएको भन्ने हो। इतिहासका यो सबै कुराहरू प्रचण्डले मात्रै जिम्मा लिनुपर्छ, अरूले लिनु पर्दैन। भोट जनताको एकताको पक्षमा आएको, भोट तपाईँको चाहिँ वाम गठबन्धनले ल्याएको प्रस्तावको आधारमा आएको। नेतृत्वलाई घमण्ड पैदा गरेर पार्टी विभाजन गराउने, अपहरण गर्ने यो दृष्टिकोण ठिक हो?
नमस्कार, म ग्याम्जो लामा, हाम्रो टिभी नमोबुद्धमा यहाँलाई स्वागत छ। यतिखेर नेपालको राजनीतिक स्थिति तरलतातिर गइरहेको महसुस सबैले गरिरहेको छ। विशेष गरी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको अन्तर्विरोधले यो कुरालाई पुष्टि गरिरहेको छ। आज हामी समग्र देशको राजनीतिक परिस्थिति र नेकपाभित्रको अन्तर्विरोधको विषयलाई लिएर नेपाल कम्युनिस्ट पार्टी नेकपाका बागमती प्रदेश कमिटीको सचिवालय सदस्य तथा पूर्व ऊर्जा राज्य मन्त्री सुर्यमान दोङ लालधोजसँग यो विषयमा जान्ने कोसिस गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। लालधोजजी, यो हाम्रो टिभी नमोबुद्धमा यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले देश कोरोना भाइरस सङ्क्रमणको रोकथाम र नियन्त्रण अभियानमा छ, लकडाउनको अवस्थामा छ। अहिलेको दिनचर्या चाहिँ तपाईँले कसरी बिताइरहनु भएको छ, विशेष गरी राजनीतिक जीवन र व्यक्तिगत जीवन?
अब खास गरी अब अहिले यो कोरोना विश्वभरि जुन खालको कोरोनाको जो महामारी एउटा खालको दबदबा नै भन्नुपर्छ यसलाई।
हजुर,
यो जोखिम विश्वभरिका जनताले जोखिम मोलिरहेको अनि जनता त्यसको चाहिँ जोखिममा आज यति बेला त्यसका जोखिमहरू, त्यसको कठिनाइ परिस्थितिको सामना गरिरहेको स्थितिमा त्यसका प्रभावहरू, त्यसका समस्याहरू हामी कहाँ छैन भन्ने कुरो भएन, हामीमा पनि परेको छ। त्यस कारणले अब त्यो अहिले हामी सबैले हामीले सकेको हाम्रा आफ्नो जो खालका राजनीतिक बुँदाले भ्याएकासम्मको स्थिति, जनतासँगको जो खालका चाहिँ भेटघाट, जनताको जो खालका चाहिँ उद्धारका कुराहरू अनि जनताको समस्याहरू, त्यो समस्याहरूसँग सल्लाह र सुझावहरू, त्यसको सकेको जुन खालको चाहिँ व्यवस्थापन लगायतका विषयवस्तुहरूसँग बढी नै केन्द्रीकृत यहाँ नै हो।
हजुर,
खास गरी अब त्योभन्दा पनि अहिले चाहिँ यो चाहिँ एउटा प्राकृतिक प्रकोप हो यो। यस्तो बेला चाहिँ हाम्रो सबैले यो यसको चाहिँ जुन जो यसको लकडाउनको कुरा छ, यसको चाहिँ व्यवस्थापनका कुराहरू छ, लकडाउन भित्र बसेर सकेका समस्याहरू, सकेका सवालहरूमा सहभागी हुने गरिरहेको छु भन्ने लाग्छ मलाई।
हजुर। अनि यो सिधै हामी अब विषयवस्तुमा प्रवेश गर्छौँ।
धन्यवाद।
नेपालको अहिले राजनीतिक परिस्थिति अलिक तरलतातिर धकेलिएको हो कि भन्ने महसुस गरिरहेको छ। नेपालको अहिलेको राजनीतिक परिस्थितिलाई चाहिँ यहाँले कसरी विश्लेषण गरिरहनु भएको छ?
पहिलो कुरो चाहिँ राजनीति स्थिरतामा राजनीति बुझ्नेहरू, जसले राजनीतिक स्थिरतामा मात्रै हेर्न चाहन्छ त्यो चाहिँ त्यो विचारका हिसाबले राजनीतिक दृष्टिकोणले सबै दृष्टिकोणले त्यो चाहिँ त्यो एउटा चाहिँ आध्यात्मिक खालको अलि अधिभूतवादी दृष्टिकोण हो। त्यस कारणले राजनीतिक भन्ने चिज नै त्यस्तो चिज हो।
भनेपछि तपाईँ तरलतामा रमाउन चाहनुहुन्छ?
बहस गर्ने, छलफल गर्ने, अनि हरेक विषयवस्तुहरू चाहिँ यो विषयवस्तुलाई बुझ्दाखेरि बुझ्ने दृष्टिकोणहरू आधारहरू दुईवटा हुने गर्छ। एउटाले बुझ्दाखेरि स्थिरतामा बुझ्ने, सामान्यकरण, सामान्य र सरल स्थितिमा मात्रै, सरल स्थितिको मात्रै अपेक्षा गर्ने एउटा त्यो छ। तर राजनीति चाहिँ अहिलेसम्मको मैले विचारका दृष्टिकोणले हेर्दाखेरि संसारभरिका विचारहरूलाई, संसारभरिको जुन खालका चाहिँ अनुभवहरूलाई हेर्दाखेरि सामान्यतया हाम्रो चेतनाले, हाम्रो दृष्टिकोणले, हाम्रो नजरले भ्याएको चाहिँ हाम्रो अध्ययनमा हेर्दा चाहिँ कि चाहे मार्क्स होस्, चाहे लेनिन, स्टालिन, तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ मार्क्स र एङ्गेल्सको बिचमा अनि उहाँहरूसँगै त्यो खालका चाहिँ बकुनिनहरूको बिचको त्यो खालका चाहिँ फुकरिनहरूसँग यो खालका लडाइँ, त्यहाँ पनि त्यो बेलादेखि नै त्यो खालको बहस जुन बेला यो समाजको जुन खालका विकास भयो त्यो बेलाबाट नै यहाँ चाहिँ अन्तर्विरोधहरू थिए।
हजुर, होइन भए पनि यो गएको गएको छ।
होइन, मेरो कुरा टुङ्ग्याउनु पाउन थियो।
हजुर
त्यस कारण त्यो अन्तर्विरोधहरूको प्रभाव चाहिँ हाम्रो अहिलेको समाजमा छ, अहिलेको हाम्रो राजनीतिक पार्टीहरूभित्र छ।
हजुर,
त्यसभित्र नेकपा पनि पर्नु हुँदैन भन्ने बुझाइ जो बुझाइ छ त्यो बुझाइ गलत हो, त्यो अद्भुतवादी दृष्टिकोण हो भन्ने लाग्छ।
होइन कुरा सही हो तपाईँको, तर यो जब जब देशमा सङ्कट आउँछ तब तब चाहिँ राजनीतिक अस्थिरताको सवालमा अलिक पेचिलो बन्दै जान्छ। जस्तै मुलुकमा भुइँचालो आयो, त्यतिखेर संविधान निर्माण भइसकेको थिएन, तर भुइँचालो आइसकेपछि फेरि एउटा चाहिँ नि तरङ्ग आयो, त्यतिखेर चाहिँ राजनीतिक दलहरू बिचमा चाहिँ अब फेरि पनि भूकम्पले चाहिँ एक हिसाबले युनिफाइड त बनायो, तर पनि त्यहाँ एउटा निकै चर्काचर्की भयो।
हरेक विषयवस्तुहरू के बुझ्नु जरुर छ भने जब जब सङ्घर्षहरू, जब जब तरङ्ग धक्काहरू त्यो खालका चाहिँ समस्याका चाहिँ मुख्य समस्याका चाहिँ केन्द्रहरू जब विस्फोट हुन्छ, समाधान हुन्छ।
अहिले हजुर,
तपाईँ यति कुरो बुझ्नुहोस्, तपाईँको चाहिँ 70 जो 72 सालको जो होइन, मैले भन्नु खोजेँ, तपाईँले भन्नु कुरो मैले तपाईँले भन्न राख्न खोज्नु भएको कुरो मैले बुझेँ।
होइन मैले जोड्न खोजेको कुरा के भने हजुर,
अब त्यो बेला जुन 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 बेला जुन भूकम्पको बेला कुरो भयो तपाईँको चाहिँ त्यो समस्या भूकम्पको समस्यै नआएको थियो भने समस्या समाधानको नेतृत्व, समाधानको चाहिँ बाटोहरू पनि आउँदैन थियो नि। त्यही भएर जब जब सङ्कट हुन्छ, जब जब त्यो खालका ठुला ठुला जटिलताहरू आउँछ, त्यो बेला त्यस्ता नेतृत्व पैदा हुन्छ, ताकि त्यो बेला प्रचण्ड निस्क्यो हो, प्रचण्डले एउटा खालको चाहिँ समस्याको एउटा खालको चाहिँ निकास दिने कामहरू भए। अब अहिलेको पनि त्यही हो। अहिले तपाईँको चाहिँ तपाईँ हेर्नु होला नि, इन्डियाले नेपालमा नाकाबन्दी लगाइयो हो, प्रचण्डले त्यसको चाहिँ त्यसको प्रतिवाद गर्यो। अनि त्यो बेला त्यो पछाडि हाम्रो अहिलेको प्रधानमन्त्री लगायतका टिम अनि अहिले नेपालको चाहिँ समग्र त्यो बेलाको राजनीतिक पार्टीहरूको बिचमा एउटा खालको एकता, एउटा खालको ध्रुवीकरण विकास भयो। त्यसले संविधान प्राप्त गर्यो, त्यसले देशको जो खालको आफ्नो स्वाभिमान, आफ्नो जो खालका चाहिँ आत्मा जो खालका चाहिँ उसको चाहिँ जो खालका मनोविज्ञानहरूलाई चाहिँ ठिक ढङ्गले नेतृत्व गर्न सक्यो।
होइन अस्ति अहिलेको बहसले चाहिँ कहाँ लान्छ त?
अहिलेको बहसले पनि त्यही निचोडमा पुर्याउँछ। प्रचण्ड त जीवितै छ नि त, मुख्य लिडरसिप त जीवित छ। त्यो लिडरसिपहरू अहिले भएको के हो भने मात्रै अहिलेको जो खालका विषयवस्तुहरूलाई केन्द्रीकरण गर्ने सन्दर्भमा जोड र कोणहरू नमिलेको हो। वास्तविकतामा जाने कुराहरूको बारेमा चाहिँ त्यो लिडरसिपहरूले त्यसलाई चाहिँ केन्द्रीकरण गर्ने सन्दर्भमा जोड र कोण अलि तलमाथि परेको चाहिँ हो।
होइन यो अस्थिरताको नेतृत्व त फेरि तपाईँकै पार्टीले गरेको भन्ने चाहिँ आरोप लागिरहेछ।
मेरो पार्टीले
किनभने अध्यादेश आउनु अनि अरू पार्टीलाई फुटाउने प्रयास गर्नु अनि यो सबै कुरा त तपाईँको पार्टीले अस्थिरताको नेतृत्व गरिरहेछ भन्ने।
मेरो पार्टी होइन, हाम्रो पार्टी हाम्रो नेतृत्व जहिले पनि नयाँ ठाउँमा जान चाहन्छ हो, नयाँ विकासको अपेक्षा गर्छ। त्यही कारणले त्यो भित्र बहसहरू हुने गर्छ हो। हाम्रो पार्टी गलत थियो भने अध्यादेश आयो भइहाल्यो नि भन्ने हुन्थ्यो नि। अध्यादेश आयो तपाईँका चाहिँ त्यो पार्टी फुटाउको दल फुटाउने कुरा अध्यादेशका कुरा पनि भए, यद्यपि त्यो कहाँ कहाँ इङ्कित हो त्यो म अहिले भन्न चाहन्न हो। अर्को चाहिँ तपाईँ चाहिँ संवैधानिक त्यो परिषदका कुराहरू आए। यी सबै कुरा त्यो नेकपाको सरकारको, नेकपाको नेतृत्वमा सरकार छ, त्यही सरकारले ल्याएको कार्यक्रम, सरकारले ल्याएको कार्य जो खालका चाहिँ कार्ययोजनाहरू चाहिँ यदि हामी आधुनिकवादी थियौँ भने, हाम्रा आफ्नो राजनीतिक चोखालका चाहिँ त्यो सही बाटो र सत्यको ठाउँमा हामी थिएनौँ भने हामी त्यो जस्ता तस्तै लाछाप गर्थ्यौँ। त्यही कारणले त्यो विषयवस्तुहरूले चाहिँ राजनीतिक हिसाबले पनि अनि वैचारिक हिसाबले पनि सङ्गठनिक हिसाबले पनि सांस्कृतिक दृष्टिकोणले पनि चाहिँ यो खराब छ, यो गलत छ। त्यसकारण यसले राष्ट्रको हित गर्दैन, यसले समाजको परिवर्तनको हित गर्दैन। अहिलेको 10 वर्षको जनयुद्ध, जनआन्दोलन हो, अनि त्यस मार्फत भएको जो खालका 12 बुँदे सहमति, त्यो सहमतिसँगै भएको जो खालका संविधान सभा, त्यो संविधान सभा मार्फत प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको रक्षा, त्यो गरेर मात्रै लोकतान्त्रिक हुन्छ।
अनि अहिले चाहिँ पार्टीभित्रको हजुर
अनि त्यही कारण त्यही गरेर मात्रै लोकतान्त्रिक हुन्छ। त्यसकारण त्यो लोकतान्त्रिक विधि र पद्धतिको कुराकानी गरिरहँदा हामीले नै त्यस्ता खालको जो खालका चाहिँ प्रस्तावहरू हामीले पास गर्दै गयौँ भने अनि जनताको यहाँको मूल्य मान्यता, यहाँका शहीदहरू, यहाँका बलिदानहरू, यहाँका जाति उत्पीडित जो खालका जनसमुदायहरू, वर्गहरू, त्यसको नेतृत्व अहिलेको संविधानले गर्न सक्छ? त्यस कारणले गर्न सक्दैन। त्यसको रक्षाको कुरा छ। त्यसै कारणले अहिले जुन कुराहरू भइरहेका छन् यो चाहिँ एउटा स्तरमा हामी हाम्रा जो खालका चाहिँ बुझाइहरू खास गरी जोड र कोणको सन्दर्भमा चाहिँ नमिलेकै हो।
होइन, यो एउटा कुरो चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा काङ्ग्रेससँग मिलेर तपाईँहरू केही मान्छेहरूले क्याम्पेन गर्यो भन्ने आरोप लागिरहेछ।
ए एकदम यो नै गलत छ।
त्यो कसरी भने जसरी चाहिँ अब नेपाली काङ्ग्रेसले अध्यादेशलाई बेमौसमको बाजा भने त्यसमै हो हो मिलाएर चाहिँ तपाईँहरूले प्रधानमन्त्रीलाई एकदम ट्र्याकमा पारेको भन्ने आरोप छ।
होइन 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 हो होइन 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 अब एकदम यो गलत कुरा हो। पहिलो कुरा के बुझ्नु पर्यो भने नेपाली काङ्ग्रेसले पहिला चाहिँ यो गलत भयो भनेर भन्यो भने होइन, पहिला त हामीले गलत भयो भनेको हो।
तर मिडियामा त फेरि
नेकपा मिडियाले त के त, मिडिया त तपाईँहरू नै हो, तपाईँहरू जायज कुरालाई गलत भनिदिने, गलत कुरालाई जायज भन्ने। हामीले भनेका त यो तपाईँका चाहिँ अहिलेसम्मको अहिलेको सरकार बनाएको बेलादेखि आजको तिथिसम्म आइपुग्दाखेरि सरकारले ल्याएका सबै कुराहरू जनताको पक्षमा भनेर ल्याउने, तर त्यो कार्यान्वयन नहुने, फिर्ता हुने भइसकेपछि त्यहाँ हाम्रो दृष्टिकोणको हिसाबले, हाम्रा जीवन पद्धतिको हिसाबले, राजनीतिक हिसाबले त्यहाँ चाहिँ खराब भयो र मनोगत भयो भन्ने हो।
हजुर होइन, अध्यादेश फिर्ता लिएपछि नैतिकताको रूपमा त तपाईँहरू पनि जिम्मेवार हुनुहुन्छ नि त।
हामी जिम्मेवार भएर नै यसको छलफलको विषय बन्यो। यदि हामी छलफल जिम्मेवार थिएन भने छलफल यो अध्यादेश फिर्ता लियो सक्यो, हामी फेरि सच्चिनु पर्दैन।
पार्टीभित्रको अन्तर्विरोध चुनिएको अब
पार्टीभित्रको अन्तर्विरोध त पार्टी जुन बेलासम्म हुन्छ त्यो बेला प्रचण्ड कमरेडकै भाषामा भन्ने हो भने जुन बेला पार्टी त्यो बेला यो समाजमा वर्ग हुन्छ त्यो बेलासम्म पार्टी हुन्छ।
अहिलेको पार्टीभित्रको अन्तर्विरोध चाहिँ कहाँ पुग्यो त?
अहिले छलफल बहसमा छ।
छलफल बहसमा भनेपछि अब पार्टी फुटको सङ्घारबाट फर्क्यो
पार्टी फुट्ने भन्ने कुरो त मैले त सोचेकै छैन। पार्टी फुटको कुराकानी गरेकै होइन। फुट त जसले होइन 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 मेरो त्यो कतिपय नेताहरू चाहिँ व्यक्तिगत दृष्टिकोण होला, तर मूल कुरो चाहिँ के हो भने पार्टी अहिले चाहिँ पार्टीभित्र भएको सरकारको काम र पार्टीको पार्टी नेतृत्वको बाँडफाँडका कुरा, जिम्मेवारीको कुराहरू, यो विषयवस्तुहरू चाहिँ हामीले अहिलेको जो खालका चाहिँ वस्तुगत आवश्यकताको आधारमा त्यो चाहिँ हामीले ठोस गर्नुपर्छ।
होइन? तपाईँकै कतिपय नेता हजुर हजुर
त्यो विषय होइन, त्यो विषयमा होइन होइन
होइन, तपाईँ लगायत तपाईँको ठुल्ठुलो नेताहरू सिग्नेचर क्याम्पिङमा लाग्नुभयो नि त पार्टी फुटाउन,
होइन यो क्याम्पिङ लागेकै होइन, त्यो गलत कुरो हो।
बाहिर आइरहेछ
त्यो बाहिर त कसले के के भन्छ भन्छ नि त, तपाईँ कबाट फुकालेपछि के के हुन्छ
होइन? भए पनि चाहिँ क्याम्पेन त भएको हो नि त।
त्यस्तो कुरो हुन्छ
हरिवर गजुरेलको नेतृत्वमा तपाईँ लगायतका
होइन। हरिबोल गजुरेलले भनेको वैचारिक कुराकानी गरेको छ। अहिलेसम्मको सरकारको कामहरू सरकार बनाएको बेलादेखि त्यस सरकारले ल्याएको तपाईँका चाहिँ तपाईँ म फेरलिस्ट बनाइदिउँ तपाईँलाई हो।
भन्नुहोस्। हजुर,
तपाईँ अब तपाईँको चाहिँ तपाईँको यो के अरे गुठी विधेयक आयो, त्यो पनि फिर्ता भयो।
तपाईँहरूको अनिच्छाको कारणले
हाम्रो अनिच्छा होइन, त्यो फिर्ता हुनुको पछाडिपट्टि के हो त्यो म भन्दैछु। तपाईँ कुरा काट्ने कुरा हो भने त तपाईँ अर्कै ढङ्गले सोच्नुहोस्, तर कुरो चाहिँ यो हो।
हजुर ठिक हो।
तर त्यो विधेयक आयो, त्यो पनि फिर्ता भयो। अनि सूचना सञ्चारको चाहिँ विधेयक आयो, त्यो पनि फिर्ता भयो। अनि तपाईँका चाहिँ अरू जुन तपाईँका चाहिँ यो सिन्डिकेटका कुरा हेर्नुहोस्, त्यो पनि फिर्ता भयो। हो, सबै कुरा केन्द्रीकरण हुँदै गए।
अनि त्यो एउटा त्यो दृष्टिकोणबाट हेर्दा खराब भयो। अर्कोतिर तपाईँका चाहिँ हेर्नु होला, तपाईँ गोकर्ण रिसोर्ट जस्ता जो महत्त्वपूर्ण कुरा काठमाडौँको ठमेलदेखि दरबार मार्गदेखि सबै ठाउँका जग्गाहरू महत्त्वपूर्ण जुन खालका चाहिँ नेपालको राज्यको जो खालको महत्त्वपूर्ण ऊहरू सम्पत्तिहरू चाहिँ निजीकरण गर्दै गइरहेको छ। त्यो विरोध, त्यो आलोचना हो, विरोध होइन, आलोचना हो। तपाईँ टेलिकमको कुरा हो, दिगम्बर जादेखि के भयो तपाईँको?
अनि तपाईँको आलोचना सरकारले कति सुन्ने त?
होइन, त्यही त कुरा सुन्नु न।
हजुर,
त्यस कारणले यो सबै दृष्टिकोणले हाम्रो पार्टीको मूल स्पिरिट भनेको के हो भने यो भ्रष्टाचारी शून्यता, सहनशीलताको कुरा हो नि। तपाईँ अहिलेसम्म यो सबै घटनाक्रमहरू हेऱ्यौँ, अहिलेको चाहिँ तपाईँको अध्यादेशसम्म आइपुग्दाखेरि चाहिँ हामी काहीँ न काहीँ मनगत भयो, होइन, हामी असफल भने होइनौँ, कहीँ न कहीँ मनगत भयो।
त्यसपछि सरकार असफल भयो।
वैचारिक हिसाबले हामी कहीँ न कहीँ मनगत भयो हो, सङ्गठनिक हिसाबले हामी एकाङ्की र व्यक्तिवादी भयो हो। तपाईँ राजनीतिक हिसाबले समन्वयको जो खालको जरुर थियो त्यो भएन। त्यस कारणले यो सबै दृष्टिकोणबाट हेर्दा सांस्कृतिक रूपमै हामी खराब भयो नि त। हामी होइन, प्रचण्डजीको कुरो होइन नि, यो त पार्टी हो नि, नेकपा हो कि, नेकपाले बनाएको यो अहिलेको सरकार कुनै न अध्यक्ष प्रचण्डले हो न प्रधानमन्त्री ओलीले हो, यो त नेकपाले, उहाँहरूको निर्णायक भूमिका छ, उहाँहरूको राजनीतिक नेतृत्व छ, उहाँहरूको वैचारिक नेतृत्व छ, सङ्गठनिक नेतृत्व छ हो।
प्रचण्डजीसँग सल्लाह नगर्दैमा खराब हुने हो कि?
उहाँहरूले गरेको जो खालका योगदानको मैले कुनै पनि त्यो खालका चाहिँ अपमान र अपमूल्याङ्कन गर्न खोजेको होइन। तर विषयवस्तु चाहिँ के हो भने यो सबै दृष्टिकोणबाट हेर्दा हेर्दा चाहिँ के देखियो त भन्दा अब हाम्रो पार्टीमा सरकार सञ्चालन र पार्टी सङ्गठनसँग सञ्चालन गर्ने विधि र पद्धतिको दृष्टिकोणले हाम्रो पार्टीमा छलफल बहस जरुर छ, अब बहस गर्नुपर्छ, त्यो हो नि हो। त्यो भन्दा तपाईँको चाहिँ पार्टी विभाजन भयो, नेतृत्वमा फुट आयो, त्यो गलत हो।
तर जनमत त प्रधानमन्त्री केपी शर्मा ओलीलाई आएको हो नि त।
नेतृत्व त है त्यो जनमत ओलीलाई आएको थियो भने 64 कहाँ गएको थियो, 70 कहाँ गएको थियो, आज नै किन आयो? त्यसो हो भने यो जनमत व्यक्तिगत रूपमा लिडरसिपको दृष्टिकोणले भने प्रचण्डको नाममा आएको भन्नु पर्यो नि त, हुन्छ? त्यसो होइन, होइन, त्यो एउटा थरी को को होइन, को को लागे त्यो म जान्दिनँ।
तर एउटै थरी मान्छे त लागेको छ 5 वर्षको लागि प्रचण्डलाई। हजुर,
त्यही कारणले मैले भनेको छु त्यो पछि लागु जो खालको दृष्टिकोण राख्नेहरू, नेतृत्वको भर्याङ बनाएर चाहिँ आफ्नो स्वार्थ पुरा गर्नको लागि लाग्नेहरूसँग मेरो कुरो छैन। त्यो लाग्नेहरूले नै नेतृत्वलाई भ्रमित पारेको छ नि त।
भनेपछि केपी शर्मा ओलीलाई घेराबन्दीमा केही मान्छेले,
घेराबन्दीमा छ त, तपाईँ हेर्नु होला नि, तपाईँ जतिवटा कुराहरू आइरहेका छन् घेराबन्दीबाटै आएको छ हो। त्यस कारणले हाम्रो पार्टीमा छलफल र बहस, हाम्रो पार्टीमा पर्याप्त छलफलको जरुर छ हो, पार्टी हो नि। त्यस कारणले पार्टीको मूल कुरो चाहिँ पार्टीको हाम्रो अहिलेको कुरो के भने सामूहिक नेतृत्व र व्यक्तिगत जो खालका चाहिँ जिम्मेवारी हुनु पर्यो नि। खोइ भयो के? अनि यो कुरो उठाउँदै पार्टी फुटको कुराकानी गर्ने, तपाईँहरू यस्तो जुन खालका यो कुरालाई बढी चाहिँ प्रचारबाजी लगाइदिने, भ्रम पैदा गरिदिने, जनतामा त्यो खालका अप्ठ्यारोहरू पैदा गरिदिने, अनि लुटको केन्द्र बनाएको बनाएकै छ। के पार्टीले भ्रष्टाचारलाई हस्ताक्षर गरिदिनु पर्यो? स्वीकृति होइन, यो सुन्नु, भ्रष्टाचारको सुरक्षा गरिदिनु पर्यो, अपहरणको कुरा छ हो।
अनि एक थरी मान्छेहरू त हजुर,
दिगम्बर झालाई चाहिँ निकाल्यो, 15 दिन पछाडि फेरि फिर्ता बोलाइयो। अनि अब तपाईँ सबै कुराहरू हेऱ्यौँ भने हामीले भनेको अहिलेको पार्टीमा भनेको बहसका विषय, पार्टीमा भनेको छलफलको विषय चाहिँ यो विषयवस्तु हो। तपाईँहरू न्यूनतम मेरो कुरो के हो भने तपाईँहरू पत्रकारितामा, तपाईँहरू जुन खालका मिडिया क्षेत्रमा लाग्नुभएका साथीहरूले तपाईँहरू मनगत हुनु भएन क्या, तपाईँहरू एकाङ्गी हुनु भएन। तपाईँ अहिलेको वैचारिक कुरो के हो, पार्टीको के हो, पार्टीको कार्यदिशाको बहस पनि भइरहेछ। साथीहरू को को रोज्ने रे, रोज्ने कुरो पनि सुनेको छु, रोज्नुहोस् ठिक छ।
अब तपाईँ के रोज्नुहुन्छ?
म त पार्टी रोज्छु के, नेकपा रोज्छु
होइन, केही मान्छेहरू मैले भने नि, एउटा पङ्क्ति भनेर भने, तपाईँ पनि त्यो विषयमा जानकार हुनुहुन्छ।
होइन, म जानकार छु, त्यही कारण म केही भन्दिनँ अहिले।
हामीले जनताको जिज्ञासालाई नेतासम्म ल्याउने प्रयत्न गर्ने हो र त्यो जिज्ञासा मेटाउने प्रयत्न हाम्रो हो।
त्यो भइसकेपछि अहिले के बहस चलिरहेछ भने पार्टी फुटकै कुरामा म केन्द्रित हुन चाहन्छु। अहिले के बहस भइरहेछ भने अघि तपाईँले अलिकति कुरा पनि निकाल्नुभयो, जनताको बहुदलीय जनवाद चाहिँ धर्मशास्त्र जस्तै हो, यो चाहिँ अब चेन्ज नै हुँदैन, यसको एउटा क अक्षर पनि चेन्ज हुँदैन होइन।
यही त कुरा छ त नमिले।
त्यो भएको कारणले जनताको बहुदलीय जनवादै रोजौँ, एमाले रोजौँ, प्रचण्ड होइन, के अरे चाहिँ मनमोहन रोजौँ, मदन भण्डारी रोजौँ, अनि के अरे चाहिँ पुष्पलाल रोजौँ भन्ने अभिव्यक्तिहरू सामाजिक सञ्जालदेखि विभिन्न ठाउँमा अभिव्यक्ति भइरहेछ। यो कुराले पुष्टि गर्दैन पार्टी फुटको सङ्घर्षमा पुग्यो भनेर।
होइन, मैले भनेको चाहिँ यस्तो, पहिलो कुरा साथीहरूले इतिहासलाई रोज्न पाउनुहुन्छ, तर इतिहासलाई एउटा खालको चाहिँ दमिल्याउने र फोहोर पार्न चाहिँ पाइँदैन, मिल्दैन। साथीहरूले त्यो दमिल्याउन कोसिस गरिरहेका छन्, पानीमा चाहिँ तपाईँको चाहिँ हात हालेर चाहिँ उ गर्न खोजिरहेका छन्। इतिहास त्यस्तो होइन। मदन भण्डारी, मनमोहन हो, सबै कमरेडहरू हाम्रो आदरणीय हुनुहुन्छ। पुष्पलालको कुरा त झन् चर्चै गर्नु परेन, यो आफ्नो इतिहास बनेको छ। त्यो होइन, प्रचण्ड रोज्ने, प्रचण्ड रोज्नु पर्छै पर्दैन भन्ने कुरा त अब यो अहिलेको जुन खालका चाहिँ प्रक्रियाहरू पुरा गर्दै जाँदाखेरि त प्रचण्ड त स्वयं प्रचण्ड भई त त्यो त प्रचण्ड त त्यस्तो हुनेवाला छ नि त, विचार हो नि त हो।
प्रचण्ड नरोजौँ भनिसक्यो
त्यसै इतिहास बनेका इतिहासलाई कोट्याएर इतिहासलाई फेरि दमिल्याउने, इतिहासलाई फेरि बङ्ग्याएर अन्ततिर लाने कामहरू गर्नु हुँदैन। त्यस कारणले नेतृत्वलाई त्यस्तो गर्नु हुँदैन, नेतृत्वलाई देउता मान्नु हुँदैन। नेतृत्व विचार दृष्टिकोणको आधारमा, नेतृत्व त्यसको क्षमताको आधारमा, नेतृत्व त्यसको संस्कृतिको आधारमा छनौट गर्ने हो।
भनेपछि प्रचण्डले तपाईँलाई दरहराबाट आम फाल भन्दाखेरि आम फाल्नुहुन्न तपाईँ?
है, म चाहिँ त्यसरी हाम फाल्दिनँ। मलाई त्यो विचार ठिक भयो भने हाम फाल्छु। त्यही कारण विचार ठिक थियो, जनयुद्ध तपाईँ दीर्घकालीन जनयुद्धको रणनीति ठिक थियो, त्यहाँ लाग्यो म हो। 12-15 वर्ष मजाले बन्दुक उठाइयो, बहस गर्यो। त्यही बहसमा आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेको छ। आज जाति उत्पीडनका कुराहरू अन्त्य भएका छन्, हो, सामाजिक उत्पीडनका कुराहरू अन्त्य भएका छन्। त्यसमा मलाई गौरव लाग्छ। त्यस कारणले अहिलेको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवाद भनेको चाहिँ विचारका दृष्टिकोणले त्यो इतिहास बन्यो हो।
हजुर,
संसारभरिको एउटा चाहिँ कम्युनिस्ट आन्दोलनले यसलाई नजरअन्दाज गरिसकेको छ।
मतलब इतिहासको पुनरावृत्ति हुँदैन भन्ने तपाईँको कुरा।
त्यस कारण त्यो इतिहास चाहिँ के हो भने इतिहासको अनुभवहरूलाई तत्त समयमा त्यो प्रयोग चाहिँ हुन्छ, तर इतिहासलाई पुनरावृत्ति हुँदैन। आज मार्क्स खोजेर सम्भव छैन हो, मार्क्सको दृष्टिकोणहरू चाहिँ छ फेरि। त्यस कारणले 21औं शताब्दीको जनवाद र बहुदलीय जनवाद चाहिँ इतिहास बन्यो। त्यही इतिहास दुईटा त्यो इतिहासको चाहिँ त्योभित्रको महत्त्वपूर्ण विषयवस्तुलाई केन्द्रीकरण गरेर अहिले जनताको जनवाद कार्यनीति बनेको छ।
हजुर,
त्यो चाहिँ रणनीतिक रूपमा समाजवादी रणनीतिमा जाने, समाज विकास को निम्ति त्यो खालको एउटा बहस केन्द्रीकृत गर्ने, रणनीतिक रूपमा यो तयार पार्ने हो। कार्यनीतिक रूपमा आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गणतन्त्र मार्फत पुरा गर्नुपर्ने आधारभूत कामहरू छन्। यो संविधान कार्यान्वयन गर्ने, तपाईँका चाहिँ महिला अधिकारको व्यवस्थापन गर्ने, तपाईँको चाहिँ जातीय अधिकारको व्यवस्थापन गर्ने, सङ्घीय गणतन्त्रात्मक व्यवस्थालाई अझ सुन्दर र व्यवस्थित ढङ्गले प्रयोगमा ल्याउने हो। अनि यहाँका वर्गीय उत्पीडन छ, त्यो वर्गीय उत्पीडनको चाहिँ त्यसलाई त्यस कारणले सुखी नेपाली समृद्ध नेपाल निर्माणको एउटा खालको चाहिँ कार्यनीति भने चाहिँ यो हो। यो कार्यनीति अन्तर्गत तपाईँका चाहिँ यो कार्यनीति कार्यनीतिक रूपमा यो हो, रणनीतिक रूपमा समाजवादी आन्दोलनलाई मूर्त रूप दिने, यो अहिलेको पार्टीको मुख्य कार्यभार यो हो। यसलाई नेतृत्व गर्न सक्ने सङ्गठन जरुर आवश्यकता पर्छ हो। अनि यसलाई नेतृत्व गर्न सक्ने सङ्गठन अनि त्यो सङ्गठनलाई सुसञ्चित बनाउनको सक्ने संस्कृति चाहियो नि। आजको संस्कृति भ्रष्टाचार हो। आजको संस्कृति तपाईँ चाहिँ छुल्या कुराकानी गर्ने, लुट्ने हो, यही हो। त्यस कारणले यी विषयवस्तुहरूसँग बढी केन्द्रित छ।
त्यसो हो भनेदेखि हजुर,
त्यसो यो विषयवस्तुहरू मुख्य विषयवस्तु हो अहिलेको। अरू विषयवस्तु भने चाहिँ के हो भने वैचारिक मार्गनिर्देशक सिद्धान्त के त भन्दा मार्क्सवाद लेनिनवाद हो। भोलि यो बहसलाई कङ्क्रिट बनाउँदै जाँदा यो बहसले केन्द्रमा आवश्यकता ठान्यौँ भने प्रचण्ड पद पनि हुनसक्छ हो। त्यसो भन्दैमा विचारको आधारमा, क्षमताको आधारमा, योग्यताको आधारमा मान्छेको जो खालका चाहिँ त्यसको चाहिँ वैज्ञानिक जो खालका सत्यताहरूको खोज गर्दै जाँदा व्यक्तिवादी हुने हो, मनोगत हुने हो। त्यस कारणले अनि यो सन्दर्भसँगै बहस गर्दा साथीहरूले के भनिदिनु भयो, अब भोट चाहिँ फल्नाको नामबाट आएको भनेर भन्दै। मैले भन्नुपर्छ फल्नाको नामबाट आएको भए हाम्रा साथीहरू अहिले सबै साथीहरू जित्नु पर्थेन, अस्ति नै किन हारेको हो? भोट जनताको एकताको पक्षमा आएको, भोट तपाईँको चाहिँ वाम गठबन्धनले ल्याएको प्रस्तावको आधारमा आएको हो। त्यसको आधारमा जनताले एउटा खालको चाहिँ यो समाजमा अस्थिरताबाट यो समाजलाई मुक्त गर्ने र स्थिर समाज बनाउने हो। यो परिकल्पना कसले गरेको भन्दा नेकपाले गरेको।
त्यसो हो भने नेकपाभित्रको चुरो, अन्तर्विरोधको चुरो चाहिँ कहाँनिर हो, यो अलिकति बताइदिनुहोस्।
यसलाई कार्यान्वयन गर्ने, यसलाई इमान्दारपूर्वक कार्यान्वयन गर्ने, यसलाई इमान्दारपूर्वक प्रस्तुत गर्ने कुराहरूको सवालमा देखा परेको चुरो समस्या यो। त्यस कारणले त्यही भित्र मनोगत भयो नि त। त्यही भएर आलोचना गर्ने बित्तिकै रचनात्मक सल्लाह र सुझावहरू दिने बित्तिकै भाग्ने होइन, तरङ्गित किन तरङ्गित हुने?
तरङ्गित भयो त,
नेकपा हो नि, नेकपा त हिजो जन्मजातै बहस गर्दै आएको होइन त हो।
बैठकबाटै उठेर जानुभयो प्रधानमन्त्रीज्यू, सचिवालयको बैठक।
त्यो किन उठेर जानुभयो उहाँलाई सोध्ने हो, मलाई सोध्ने होइन।
तपाईँले केही थाहा पाउनुभयो होला नि,
होइन, मलाई थाहा छ, म यो कुरो उहाँले भन्नुपर्छ, मैले किन भन्ने?
भनेपछि प्रचण्ड एकदम अल्पमतमा पर्यो भन्ने पनि छ त
प्रचण्ड कहिले पनि अलमत हुँदैन। प्रचण्ड किन अलमत हुँदैन? प्रचण्ड मूल नेतृत्व हो, नेतृत्व कहिले पनि अलमत हुँदैन।
होइन? केही जिम्मेवार सांसदहरूले भनिरहेछ
होइन, संसदहरू हैसियत भएका नभएको कुरो त किन गर्ने?
हैसियत नभएका माग्नेहरू भनिरहेका छन्, अनि
हैसियत होइन हो। प्रचण्डले नमागेको थियो भने आज त्यो साथीहरूको अवस्था कहाँ हुन्थ्यो? हो, तपाईँ टेन्डरको चाहिँ ठेक्कापट्टाको चाहिँ उसमा जानु पर्थ्यो, ठेकदारको पछि पछि हिँड्नु पर्थ्यो, एउटा चाहिँ तस्करको पछि पछि हिँड्नु पर्थ्यो हो।
हैसियत छैन।
प्रचण्डले लडेको, प्रचण्डले गरेको नेतृत्व आजको म यद्यपि अरू नेतृत्वप्रति मेरो कुरो छैन, गुनासो छैन, त्यसले गरेको नेतृत्व अहिलेको नेतृत्वले नेतृत्वलाई मनोगत बनाउने, नेतृत्वलाई व्यक्तिवादी बनाउने, नेतृत्वलाई घमण्ड पैदा गराउने, नेतृत्वलाई घमण्ड पैदा गरेर पार्टी विभाजन गराउने, अपहरण गर्ने, यो दृष्टिकोण ठिक हो?
हजुर,
अनि यसका पक्ष हो तपाईँ सोलो डोलो त्यहाँ जाने सहभागी हुन सक्छ?
त्यसो हो भने तपाईँ हजुर
मैले भने के हो भने यी सबै कुराहरू व्यवहारिक रूपमा देखा परेका समस्याहरू हुन् हो। यी समस्याहरूलाई हल गर्ने यो समस्याहरूको सही उत्तर चाहिँ के हो भने सामूहिक छलफल हो, सामूहिक बहस हो। त्यो बहसबाट निकालेको निचोट नै अहिलेको यो समस्याको समाधान हो भन्ने कुरा बुझ्नुपर्छ भन्ने हो नि त। किन तपाईँ कसको पक्षमा किन? म त पार्टीको पक्षमा छु, म नेकपाको पक्षमा छु, म एमाले पनि होइन, माओवादी पनि होइन। आज मैले त्यो सबै इतिहासको लागि साक्षी छोडिदियो, म चाहिँ नेकपाको सदस्य हो
जनताले पनि केही जिज्ञासाहरू आवाजहरू उठाइरहेको छ। यो सङ्कटको बेलामा नेकपाभित्र किन चाहिँ पदको लागि लुछाचुटी भयो?
होइन। पदको लागि होइन, मैले अघि नै तपाईँ अझै तपाईँको बुझाइमा अलि समस्या भयो।
हजुर
मैले अघि नै जे विषयवस्तुहरू विस्तार गरेँ त्यो विषयवस्तुको कारणले भएको हो, पद होइन। पद त तपाईँको चाहिँ लिडरसिपकै कुराकानी गरेर अध्यक्ष कमरेडकै कुराकानी गर्नुहुन्छ भने अब तपाईँको चाहिँ अस्ति नै पार्टी गठबन्धन गर्ने बेलामा पार्टी एकताभन्दा अगाडि भएको कुरो के थियो तपाईँलाई थाहा छ नि?
हजुर,
के थाहा छैन? बिर्स्यो हो, थाहा छ भने तपाईँले त्यो भन्नु पऱ्यो नि, त्यो सत्य कुरा चाहिँ बताउनु पऱ्यो नि।
थाहा छ। हजुर
त्यो बेला भनेको के थियो भने 2.5 वर्ष 2.5 वर्ष सरकार चलाउने एक हो अनि हुन्छ भन्यो।
हजुर,
त्यो पार्टी एकताभन्दा अगाडि कुरा यस्तो भयो। पार्टी एकता पछाडि प्रचण्डले के भन्यो, यो सरकार फेर्ने इत्यादि कुराको चाहिँ यो धेरै कुरा लफटामा लाग्नु हुँदैन, 5 वर्ष तपाईँले निरन्तर रूपमा चलाउने भन्यो हो। अनि ओलीले फेरि के भन्यो भने तपाईँ त्यसो हो, तपाईँ सङ्गठनको चाहिँ कार्यकारी रूपमा भनेर भन्यो हो। यो सहमति, आधारभूत सहमति कुराहरू त बुझ्नुपर्छ नि। त्यसो हो भने प्रचण्डले त मलाई चाहियो चाहियो भन्थ्यो नि, अहिले पनि प्रचण्ड तपाईँ हृदयमा तपाईँ जानुस् प्रचण्ड बाटोमा, आज पनि प्रचण्डले प्रधानमन्त्री कुराकानी गरे होइन, पार्टीको मात्रै कुरा गरिरहेको छ। पार्टी बिग्रिने भयो, पार्टी चाहिँ यो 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 कारणले समस्या आउने भयो, हामी छलफलमा सहभागी हुने कि नहुने, सामूहिक रूपमा अभिव्यक्त हुन तयार हुने कि नहुने भन्ने विषयलाई नै प्रचण्डको मुख्य विषय हो। यो उठाइरहेको विषय यो कुरो उठाउँदैमा तपाईँ ग्याम्जो, तपाईँ अहिले के गरिरहनु भयो? तपाईँ मिडिया काम गरेर होइन हो, तपाईँ अरू तपाईँका चाहिँ साथीहरूले ग्याम्जोले यी कुराहरू गर्नुभयो भने अरू साथीहरूले नमानिदिने हो भने के हुन्छ के?
हो
त्यसलाई अलमत भन्ने, त्यसलाई अप्ठ्यारो पऱ्यो भन्ने? प्रचण्डको कुरो त्यो होइन, मुख्य लिडरसिपको कुरो त्यो होइन। ओलीको पनि मलाई त्यो हो जस्तो लाग्दैन, किनभने ओलीको केही मान्छेहरू अब सूर्यजीहरू जस्तो केही जीहरू छ नि, जीहरूको आफ्नो स्वार्थ पुरा गर्नको लागि अभिव्यक्त गर्ने तरिका हो भन्ने लाग्छ मलाई। स्वार्थको पछाडि लिडरसिप लाग्नु हुँदैन भन्ने मात्रै हो मेरो कुरा।
होइन, यो पछिल्लो चरणमा यो अलिकति प्रचण्ड चुप लाग्नुको कारण द्वन्द्वकालीन मुद्दाहरूलाई चाहिँ अब बिउताएर प्रचण्डले जेल हाल्ने हैन, अब प्रपञ्चहरू गर्यो भन्ने चाहिँ तपाईँकै पार्टी पङ्क्तिबाट चाहिँ यो आरोपहरू आइरहेको छ नि त।
त्यस कारण होइन प्रचण्ड होइन, अब षड्यन्त्र अनि त्यो अन्य चो खालका दाँदली गर्नेहरूको प्रपञ्चहरू पुरा भयो भने त्यो भन्न पनि हुँदैन, भन्न पनि सकिन्न। तर विषयवस्तु चाहिँ के हो भने शान्ति प्रक्रिया पुरा नगरिकन शान्ति प्रक्रियालाई फेरि बिथोलाउने कुराहरू गऱ्यौँ भने त्यसका भागीदार चाहिँ प्रचण्ड मात्रै हुँदैन। त्यसको पछाडि शेरबहादुर हुन्छ, त्यसको पछाडि केपी ओली हुन्छ, त्यसका पछाडि हाम्रा वामदेव पनि हुन सक्छ, सक्छ नि, सक्दैन?
हजुर
यो घटनाक्रमको जवाब चाहिँ प्रचण्डले मात्रै दिनुपर्छ? इतिहासका यो सबै कुराहरू प्रचण्डले मात्रै जिम्मा लिनुपर्छ, अरूले लिनु पर्दैन? मान्छे मार्नका लागि बटाबट निर्णय गर्ने प्रचण्डले त मान्छे मार्यो, दमन भयो, यहाँको चाहिँ उत्पीडित जातिहरूमाथि चाहिँ पुरा राज्यले चाहिँ उत्पीडन गर्यो, सांस्कृतिक रूपमा, भाषाका हिसाबले, राजनीतिको हिसाबले अनि जातिका हिसाबले उनीहरूमाथि उत्पीडन भयो भनेर त्यो उत्पीडनको आवाज बुलन्द गरेको प्रचण्डले। प्रचण्डले मान्छे मारे होइन, मान्छे मारे यिनीहरूले हो। अनि मान्छे मार्नेहरू चाहिँ चुपचाप यो संसारका वैधानिक हुने, मान्छे मार्न मिल्दैन, दमन गर्न मिल्दैन।
हैन, प्रचण्डले पनि त 5000 को जिम्मा त लिनुभएको छ नि।
होइन होइन, त्यो प्रचण्डले को के मलाई थाहा छैन, व्यक्तिगत कुरा यहाँ बुझ्नु पर्यो, यहाँ राजनीतिक। त्यस कारणले यो विषयवस्तुहरू चाहिँ प्रचण्डको व्यक्तिगत इस्यु थिएन, यो राजनीतिक इस्यु थियो,
हजुर
यो दृष्टिकोणको इस्यु थियो, यो सांस्कृतिक इस्यु थियो। त्यस कारण त्यो इस्युहरूलाई उजागर गरेर आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ नि, यसको जगमा जसले बलिदान गरेर, जसले जुन खालका ठुलो चाहिँ जीवनको चाहिँ सम्पूर्ण ऊर्जाहरू यसमा लगाएर प्राप्त गरेको गणतन्त्रको मुख्य नेतृत्व हुने उनी, अनि त्यही नेतृत्वले अनि प्रचण्डलाई थुन्ने भने जनताले चाहिँ छोड्छ? ल ल थुनेर हेरौँ त सक्छ?
हामी अन्ततिर जाउँ लालदूत।
अनि यस कारणले मैले भन्नु खोजेको के हो भने यी विषयवस्तुहरूलाई केन्द्र बनाएर मान्छे लाग्नु हुँदैन आज। त्यस कारणले आजको पार्टी नेकपा त्यो समग्र विषयवस्तुहरूको कुलमा यो नेकपा भएछ कि। त्यस कारणले को रोज्ने, को नरोज्ने, को हेर्ने, को नहेर्ने भन्ने कुरो हुँदैन। हेर्नु पऱ्यो यो कुलमा यो भित्र बसेर भ्रष्टाचार गरेको छ, यो भित्र बसेर तस्कर गरेको छ, यो भित्र बसेर कालोबजारी गरेको छ, यो भित्र बसेर बदमास गरेको छ र अनि आम मदन भण्डारीहरू, तपाईँ मनमोहन अधिकारीहरू, पुष्पलालहरूको चाहिँ फोटो, तिनीहरूको नाम लिएर बदमास गर्नेहरूलाई तपाईँहरूले प्रश्न पार्न जरुर छ।
होइन, यो भ्रष्टाचारको कुरा गरिरहँदाखेरि जति पनि आरोप, जति पनि कुरा बाहिर आएको छ, यो फकत आरोप मात्रै भनिरहेको छ नि त सरकारले।
आरोप तपाईँ चाहिँ आरोप हो भने त बहस गर्न तयार हुनु पर्यो नि। किन त
राजीनामासम्म भएको छ।
राजीनामा भएको कुरा त एउटा कुरो हो। राजीनामा त शेरबहादुरले चाहिँ अब एउटा मैले पनि सुनेको थियो भन्ने भरमा राजीनामा दिएको होइन, त्यो होइन र।
यो अन्तमा हामी कार्यक्रमको अन्ततिर छौँ। यो तत्कालीन नेकपा माओवादी केन्द्रको तर्फबाट काभ्रेको प्रतिनिधित्व गर्दै तपाईँ पार्टी फुटाउने चाहिँ अब काममा लागिरहेको छ भन्ने आरोप छ तपाईँलाई, के भन्नुहुन्छ?
यही त छ, जसले यही त छ खराब कुरा, बदमास कुरा यही छ। यो तपाईँहरूले बदमास हो भन्ने कुरो बुझ्नु जरुरी छ।
हजुर।
जबकि लालधोज भन्ने मान्छे चाहिँ पार्टीको एकताको बेलामा पार्टीले गरिएको समाजदारी गरेको कार्यदिशा, समाजदारी गरेको रणनीति, कार्यनीति रणनीतिको चाहिँ पक्षमा छ। हो, म अहिले कोही बोकेर हिँड्नु भने होइन, मैले नेकपा कुराकानी गरिरहेको छु।
हजुर।
हो, मार्क्सवाद लेनिनवादको कुराकानी गरिरहेको छु, पार्टीको जनताको जनवादको कुराकानी गरिरहेको छु। अनि त्यसको विरुद्धमा गर्दै गरेको भेलाहरू छ नि,
हजुर।
त्यो भेलाहरू चाहिँ त्यो भेला सम्मेलन, त्यो बैठक अलग अलग बस्ने जो खालका जाँड खाएर गर्ने क्याम्पिङहरू बन्द गर्नुपर्छ भन्ने चाहिँ मैले पार्टी फुटाएको भन्ने हो। यो आरोप लाग्छ तपाईँहरू।
बजारमा त्यही आरोप छ तपाईँलाई?
बजारको कुरो हुन्छ, जाँड खानेहरूले बजारमा गर्छ नि त। जाँड खाएर फल्ना फल्ना थुन्ने अख्तियारमा के के छ भनेर सोध्नेहरूले गरे पार्टी विभाजन गर्ने कुरा चाहिँ तपाईँहरू बाहिर नल्याउने। अनि यो गुट गर्नु हुँदैन, बेला गर्नु हुँदैन, त तपाईँ चाहिँ पार्टीको एकताको विरुद्धमा गतिविधि गर्नु हुँदैन भन्ने कुरा चाहिँ सुन्ने यही त छ। यो सुनेर सही बुझ्नु पर्थ्यो नि, तपाईँहरू किन त्यसको पछि लाग्यो? खराब कुरोको पछि लाग्ने तपाईँहरू पत्रकार साथी, पत्रकार भन्ने चिज त निष्पक्ष स्वतन्त्र सत्य कुरा यो भन्नु पर्यो नि। तपाईँ के किन पछाडि लाग्नु तपाईँहरू? हो, सत्य कुरा गर्नु पर्दैन, भ्रष्टाचार गरे हो भन्नु पर्यो होइन।
होइन, हामीले त त्यो जिज्ञासा आएपछि तपाईँसम्म ल्याउने हो, तपाईँबाट चाहिँ त्यो जिज्ञासा मेटाउने काम हो नि त पत्रकारको, त पुलको काम गर्ने हो कि पत्रकारले?
होइन, मृत्यु नै आउँछ यता, मृत्यु नै आएछ होइन, मृत्यु नै आएछ भने पनि सत्य कुरो चाहिँ भन्नु पर्यो नि।
हजुर।
हो, आरोपले आरोप हुन्छ। पार्टी एकताको कुरा, म त एकता सबैभन्दा अगाडि एकताको कुराकानी गर्ने मान्छे म।
अनि काभ्रेमा टुङ्गिएको छैन भन्छन्,
काभ्रेमा टुङ्गिएको छैन, कसको कारणले टुङ्गेन त्यो त तपाईँहरूले सोध्नु पर्यो नि।
आज हामी सोध्न चाहन्छौँ कसको कारणले हो त्यो भन्नुहोस्।
के तपाईँ कसको कारणले भन्ने कुरा चाहिँ तपाईँको चाहिँ यो विषयमा छलफल गरौँ नि तपाईँ, अझ तपाईँको समय छ भने गरौँ हो। कसको कारणले टुङ्गेन भने मान्छेको मनगत, अघि तपाईँले भन्नुभयो नि देवत्वकरण छ नि यो दुनियाँमा चाहिँ जनमतका कुराकानी गरे नि, के हो जनमत भने? जनमत कहिले कहिलेलाई भन्ने हो? हो, जनमत आज भोलि पर्सिको कुरा कुन चाहिँलाई मान्ने? इतिहासलाई मान्ने कि आजको इतिहासमा बनेका कुरालाई मान्ने? आजको इतिहासमा सिङ्गल को भएको छ, को थियो, हो स्थिति के हुन्थ्यो? हामी दुइटै पार्टीको चाहिँ एउटा स्थितिमा जाँदाखेरि पनि हामीलाई त्यस्तो स्थिति बनाएको स्थिति थियो, यो त बिर्सिनुहुन्न नि। त्यस कारणले त्यसको अहिलेको त्यहाँका त्यो खालका सङ्गठनात्मक आधारहरू कसैको त्यो खालका चाहिँ गुमराहमा राखेर कसैले हेपाको चाहिँ कसैले दिएको निकाभित्र लालधोज बस्न सक्दैन, बस्न चाहँदैन। लालधोज त्यहाँका वस्तुका धरातल, त्यो वस्तुगत आवश्यकताको जो आधारमा त्यो नेतृत्व, त्यो जिम्मेवार बाँडफाँड गर्नुपर्छ, त्यो कुरामा सबैको सहमत हुनुपर्छ भनेको हो।
धन्यवाद लालधोजजी, तपाईँले हाम्रो टिभी नमबुद्धलाई अमूल्य समय दिनुभयो, तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद।
होइन, मलाई जुन ढङ्गले तपाईँहरू यहाँसम्म आएर जुन खालको कोसिस गर्नुभयो, जनताको बिचमा जाने, पार्टी पङ्क्तिको बिचमा जाने, आजको समय सन्दर्भ खासै राम्रो कुरो त छैन, जानेको त छैन, तर पनि यी विषयवस्तुहरू लाने, जनता कहाँ पुर्याउने वातावरण बनाइदिनु भयो तपाईँहरूले। रेडियो के अरे टिभी नवबुद्ध टेलिभिजनलाई र तपाईँका चाहिँ यो युट्युब च्यानल जो छ यसलाई जुन ढङ्गले चाहिँ मसम्म तपाईँहरू मलाई त्यहाँसम्म पुर्याउने काम गर्नुभयो तपाईँहरूले, त्यस कारण तपाईँहरूलाई धन्यवाद छ। तपाईँहरूले त्यो खालको त्यसको चाहिँ जुन यसलाई चाहिँ तपाईँहरूको तर्फबाट, सबै साथीहरूको तर्फबाट, अब यो हेरिरहने सबै साथीहरूले पनि यसलाई जो यो युट्युब च्यानल जो च्यानल छ त्यसलाई पनि चाहिँ
हजुर।
सबैले माया गर्नुहुनेछ, सबैले साथ दिनुहुनेछ भन्ने कुराहरू राख्दै अहिले जो यो सुनिरहने सबै मेरो आफ्नो चाहिँ अब यही कुरा कतिले नमिठो पनि भन्न सक्छ, अब कतिले अब यो कुरा ठिक छ भन्न पनि सक्छ। त्यस कारणले यो त यो समाज वर्गीय छ, त्यस कारणले समाज विभाजित भएको कारणले त्यही ढङ्गले प्रस्तुत गर्नेछ। तर मेरो आशय चाहिँ पार्टी नेकपा हुनुपर्छ भन्ने आशय हो। यो कुरा जनताको बिचमा पुर्याइदिनको लागि नवबुद्ध टेलिभिजन र युट्युब च्यानल यो दुवैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
सूचना तथा मनोरञ्जनको लागि कृपया हाम्रो टिभी नवबुद्धलाई सब्सक्राइब गर्नुहोस्। साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोस्।